गुड मर्निङ, नमस्कार यहाँहरू सम्पूर्णलाई स्वर्णिम शुभ प्रभात। यतिखेर तपाईँ osnepal.com हेर्दै हुनुहुन्छ र osnepal.com हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण नेपाली महानुभावहरूमा नेपालकी सुन्दर नगरी झापाको दमकबाट म प्रजिता यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। ओएस नेपालको मुख्य कार्यालय अमेरिकाको क्यालिफोर्नियामा र नेपालकी सुन्दर नगरी झापाको दमकबाट ज्योतिष दुर्गा प्रसाद भण्डारीले हजुरकै ग्रह गोचरलाई हेरेर तयार पार्नुभएको हजुरको राशिफलको साथमा म उपस्थित हुने गर्छु। र आज पनि हामी राशिफलका साथसाथमा जीवन दर्शनका पनि कुराकानी गर्ने गर्छौं। हामी रिसको कुरा गर्छौं, क्रोधको कुरा गर्छौं। रिस र क्रोधलाई बसमा राख्ने कुरा गर्दैनौं। यसको मुख्य कारण भनेको हाम्रो अनियन्त्रितता, आफ्नो शरीरप्रतिको मनप्रतिको अनियन्त्रितताको कारण चाहिँ हामी क्रोधलाई चाहिँ बसमा राख्न सक्दैनौं। एकैछिन तपाईँले ध्यानमा बस्नुभयो, अभ्यास गर्नुभयो, शरीरलाई हलचल गर्न दिनु भएन, 10 मिनट 15 मिनट उभिएरै मात्रै बस्नुभयो भने पनि तपाईँले रिसलाई क्रोधलाई नियन्त्रण गर्न सक्नुहुन्छ। भागवत गीतामा के भनिएको छ, हामी जीवनको लागि सङ्घर्ष गर्छौं, जीवनको लागि पहल गर्छौं, तर मृत्युको लागि कहिले पनि गरेका हुँदैनौं। जब मान्छेले मृत्युलाई सम्झन्छ तब स्वत मान्छेको क्रोध पनि हटेर जान्छ। मानिस भन्छन् आउने कालको खबर हुन सक्छ र हुन सक्दैन, तर त्यसले पहिलेदेखि नै मानिसलाई सावधान गर्दै आएको हुन्छ। कालले सबैलाई सावधान गरेको छ, तर मानिस यस कुरालाई पत्याउँदै पत्याउँदैनन्। तपाईँ पनि पत्याउनुहुन्न, म पनि पत्याउँदिनँ, होइन? काल आउनु अघि कालले चिठी पठाएको हुन्छ, तर हामी कालको पत्र पढ्न कसले जान्ने? न तपाईँले जानेको छ न मैले जानेको छ। कपाल सेतो हुन थाल्यो भने बुढेसकालमा चाहिँ मृत्यु नजिक आउँदैछ भन्ने कुराहरू गर्छन् होइन बुढाबुढीहरूले। सावधान, तर त्यो होइन। जब दाँत झर्न थाल्छ मान्छेको, दाँत झर्न थालिसकेपछि भन्ठान कालको सूचना आइपुगेको छ, सावधान हौ। दाँत झरेपछि मानिस नक्कली दाँत लगाउँछन् आजकल। भागवत गीतामा यस्तै लेखिएको छ कि मान्छे नक्कली दाँत लगाउन थाल्छन्, तर भगवानले सावधान गर्नुभएको थियो, अब तिम्रो दाँत झर, दुध र भात खाऊ, भगवानलाई जे रुच्छ त्यो खाऊ। तर मान्छे नक्कली दाँत लगाउँछन् अनि मकै चपाउँछन्, मांस चपाउँछन्, निमित्तका लागि लाउँछन् नक्कली दाँत, पापड खाने आनन्द पाउने आशामा लाउँछन्। यसरी कति दिन चल्ने, खानाले शान्ति पाइँदैन, यसको विपरीत वासना अरू धेरै बढेर जान्छ। सात्विक भोजन सबैभन्दा राम्रो कुरा हो। तपाईँलाई मैले शाकाहारी हुनुहोस् त्यो भन्न खोजे होइन, यहाँको इच्छा हो, तर त्यो चाहिँ राम्रो हुन्छ। मृत्युका धेरै लक्षण बताइएका छन्, तपाईँ विश्वास गर्नुहोस् नगर्नुहोस्, म पनि भगवान होइन, मैले पनि जानेको कुरा मात्रै यहाँसँग अथवा मैले पनि पढेको भागवत गीताका कुराहरू मात्रै म यहाँसँग चाहिँ सेयर गरिरहेको छु। मृत्युका धेरै लक्षण बताइएको छ भागवत गीतामा पनि। जुन अरुणधन्दी तारा हुन्छ नि, त्यो तारा देखिएन भने अब एक वर्षमा मृत्यु हुँदैछ भन्ने कुरा चाहिँ जान्नुपर्छ अरे। स्वप्नमा धाप गाडिँदै चाहिँ गएको देखिन्छ भने 9 महिनामा मृत्यु हुन्छ भनेर लेखिएको छ। सपनामा कुमालेको हात्ती अर्थात् गधामा चाहिँ आफू हिँडेको सवारी भएको दृश्य देखियो भने 6 महिनामा मृत्यु हुन्छ भनिन्छ होइन। कानमा औला जब हामी यसरी लगाउँछौँ, त्यो लगाइसकेपछि जुन अन्तर्ध्वनि हुन्छ नि, भित्रको ध्वनि, दुवै कान बन्द गर्दाखेरि जुन एउटा ध्वनि हुन्छ, त्यो ध्वनि यदि सुनिँदैन भने चाहिँ 8 दिनभित्रमा मृत्यु हुन्छ भनिन्छ। मृत्युको लक्षण थाहा पाएर हामीले आत्तिने आवश्यकतै छैन। सावधान हुनलाई मात्र यी लक्षणहरू भगवानले तपाईँलाई दिएका छन्। सावधान हुनलाई मात्र यो भागवतको कथा पनि रहेको छ होइन। तर हामी सावधान हुँदैनौँ। भागवतमा पनि राजा परीक्षितले के गरेका छन्, मृत्युको समय 7 दिनमा मर्छु भनिसकेपछि भागवतबाट मुक्ति पाएका छन् भने यसको आफ्नै रहस्य छ। भगवान गौतम बुद्धलाई हेर्नुहोस्, भगवान गौतम बुद्धले पनि ध्यानबाट जीवन प्राप्त गर्नुभएको छ। ध्यानले सबै कुरा प्राप्त हुन्छ, ध्यानले मनलाई शान्ति दिन्छ, शरीरलाई स्वस्थ राख्छ, मन प्राणायामले सफा राख्छ होइन। योग गर्नुहोस्, ध्यान गर्नुहोस्, म यहाँलाई बारम्बार भनिरहन्छु, गाह्रो हुन्छ, 5 मिनट गर्नुहोस्, 10 मिनट गर्नुहोस्, यसरी यहाँनिर योग गर्नु बस्यो यसरी होइन। अब अभ्यास नहुँदाखेरि हात चिलाउन थाल्छ हो, खुट्टा गुजगुजाउन थाल्छ, कता कता के के चल्न थाल्छ। यो मन हो, आत्तिएको मन। जब मनलाई शरीरले बसमा राख्न चाहन्छ नि तब मन आत्तिन्छ, तर त्योबाट नआत्तिनुहोस्। चिला चिला खुट्टा निदा निदा मलाई केही मतलब छैन, म आज तँलाई चलाउनेवाला छैन है भन्ने तरिकाले गर्नुपर्छ ध्यान गर्दाखेरि होइन। भागवतको मैले अलिकति कुरा गरेँ। भागवतको कथा सुनेर परीक्षित कृतार्थ भएका थिए। मरणलाई सुधार्नका निम्ति भागवत शास्त्र रहेको छ। जीवनलाई जसले सुधार्छ त्यसैको मरण पनि सुध्रिन्छ। त्यसैले मरणलाई सुधार्नु छ भने प्रत्येक क्षणलाई सुधार्नुहोस् आजैबाट। यो तपाईँलाई मैले एकदमै आध्यात्मतर्फ मात्र लान खोजे होइन है, आध्यात्मतर्फ मात्रै एकदमै जानुहोस्, भगवानको भक्ति गर्नुहोस्, त्यो मात्रै मैले भन्न खोजे होइन। तर जीवन सुध्रिन्छ यदि मरणलाई सुधार्यौँ भने। हरेक पल सुध्रिन्छ हाम्रो। सधैँ सोच विचार गर्नुहोस्, मनलाई बारम्बार सम्झाउनुहोस्, ईश्वरका सिवाय मेरो केही पनि छैन। ओके, मेरो स्ट्यान्ड लडेको छ, सरी।
माफ गर्नुहोला। त्यसैले मनलाई सुधार्नुहोस्। मैले भने होइन, चाहिँ जुन किसिमबाट जुन ममता हुन्छ, आफ्नोपन मात्रको ममता, शरीरलाई एक दिन पनि चाहिँ खराब बाटोमा नलगाउनुहोस्। ईश्वरका सिवाय केही छैन, यही सम्झनुहोस्। किनभने सबै सम्बन्ध शरीरका कारणले मात्र उत्पन्न हुन्छ। शरीरलाई त्यति धेरै माया गर्नु पनि आवश्यक छैन होइन। मनलाई सुधार्नुपर्छ। ममता सिद्ध गर्नलाई सबैसँग ममता राख्नुपर्छ। कुकुर, बिराला, मुसा, फटेङ्ग्रा, बाबु, आमा, छिमेकी सबैसँग राख्नु पर्यो। आफ्नो आफन्तसँग मात्र ममता नराख्नुहोस्, मसँग पनि ममता राख्नुहोस्। तपाईँको मसँग पनि नाता होस्, मेरो तपाईँसँग पनि नाता होस् होइन। व्यक्तिगत ममताभन्दा सामूहिक ममता राम्रो हुन्छ, प्यारो हुन्छ है। प्रत्येक मानिसलाई चाहिन्छ चाहिँ प्रतिक्षण चाहिँ हरेक कुराहरू चाहिने गर्छ, भगवान पनि चाहिने गर्छ, आफन्त पनि चाहिने गर्छ, तर आफ्नो आत्माभन्दा ठुलो कुरा केही पनि छैन। मैले यही मात्र भन्न खोजेको हुँ यहाँहरूलाई। एकान्तमा बसेर गर्नुपर्छ है ध्यान गर्दाखेरि। एकान्तले जीवन सुधार्छ, एकान्तले हरेक कुरा हुन्छ। एकान्तमै ईश्वरको भजन गर्नुहोस्, एकान्तमै प्रभुलाई सम्झनुहोस्। मनलाई एकान्तले चाहिँ छिट्टै एकाग्र बनाउँछ, मलाई यस्तो लाग्छ। आज हरेक गरिबहरू चाहिँ मृत्यु भइरहेको छ। हाम्रो देशमा पनि योगको ध्यानको कमीले नै त हो नि होइन, किनकि भ्रष्टाचार बढेको छ नि। यदि जीवनको बारेमा नेतागणहरूले बुझ्ने हो, लाइफ के हो बुझ्ने हो, र सत्मार्गमा हिँड्ने हो भने, एसएमएस हेरिरहेको छु फाल्गुनजी, धन्यवाद छ। त्यो हुने हो भने भ्रष्टाचारै हुँदैन होइन। भ्रष्टाचार नै त्यो कारण हो जसले देशमा घुसखोरी चलिरहेको छ, फिरौती चलिरहेको छ, ब्ल्याकमेलिङ भइरहेको छ, उद्योग धन्दामा चाहिँ त्यस्तो भइरहेको छ, उद्योग धन्दाहरू प्रहरी र प्रशासनको नाममा शोषण भइरहेको छ। यहीँ हेर्नुहोस् झापाको घटना, कानुनको गलत प्रयोगबाट जनतामाथि अन्याय भइरहेको छ। कानुनको सदुपयोग कता हो कता, गरिब, सत्यनिष्ठ तथा इमान्दार मानिसहरूलाई सताउने र दुःख दिने भाँडो बनाइँदैछ। शासनको नाममा शोषण भइरहेको छ मेरो देशमा, किनकि मेरा देशका ती शासन गर्ने व्यक्तिलाई थाहा छैन जीवनको अर्थ के हो, जीवन कसरी जिउनुपर्छ। गरिबहरूको मृत्युको कारण के हो? शिक्षा क्षेत्रमा व्याप्त कालो भ्रष्टाचार हो। यहीले आजसम्म पनि देशका गरिब र निम्न स्तरका मानिसको विकासको चाहिँ सामान्य रेखाभन्दा माथि उठ्न सकेका छैनन् मेरो देशका नेताहरू, मेरा देशका जनताहरू। जब बिरामी हुँदा उपभोग गरिने चिकित्सामा भ्रष्टाचार छ, नक्कली औषधिहरूको बिकबिक छ। यहाँले हेर्नुभएको छ, 500 पर्ने औषधिलाई 5000मा बेचिरहेका छन्। औषधिको अनावश्यक बोझ रहिरहेको छ, अनावश्यक अपरेसन उपचारको नाममा अत्याचार हुन थालेको छ। गरिब व्यक्ति झन पिल्सिँदै तडपिँदै कराउँदै अकाल मृत्युको मुखमा होमिरहेको छ। गरिबको मृत्युको कारण पनि के हो? भ्रष्टाचार हो, कालोबजारी हो। अस्वच्छताको कारण पनि राजनैतिक तथा आर्थिक भ्रष्टाचारबाट देशमा अस्वच्छताको वातावरण पनि उत्पन्न भइरहेको छ। राजनैतिक नेतृत्वकर्ताहरूको जुन हुन्छ असंवेदनशीलता र दृढ इच्छा शक्तिको अभावका कारण देश अस्वच्छ भइरहेको छ। र देशलाई सुधार्नको लागि हामी युवाहरू जाग्नुपर्छ। त्यसको लागि युवाहरूको हृदयमा सप्रेम हुनुपर्छ, मन सफा हुनुपर्छ र मन सफा योग, ध्यान र प्राणायामले गराउँछ, भगवानप्रतिको आस्थाले गराउँछ। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। आज मैले स्टोरी भन्दा पनि जीवनका केही कुराहरू गरेँ, भागवतलाई यहाँहरू समक्ष बुझाउने प्रयास गरेँ। जसले भागवत बुझ्छ त्यसले जीवन बुझ्यो भन्ने सम्झिँदा पनि हुन्छ यहाँले, होइन? मलाई यस्तो लाग्छ, मनलाई बसमा गर्नुहोस्। आज के प्रब्लम छ खोइ त सल्युसन भन्नुभएछ, के फरक छ र? प्रब्लम मैले आज प्रब्लमको विषयमा त त्यस्तो कुरा गर्न, ध्यान गर्न सिकाएँ, योग गर्न सिकाएँ, योग ध्यान र प्राणायामले जीवन सुध्रिन्छ भन्ने कुरा गरेँ मैले, त्यस्तो कुरा भएन। यहाँलाई के छ त्यस्तो केही समस्या छ भने मैले सक्ने सल्युसन म यहाँलाई गर्छु, के छ भन्न सक्नुहुन्छ। अब मैले भने त यसको लागि हामी युवाहरू जुट्नुपर्छ, तपाईँ हामी जुट्नुपर्छ, राजनीति पनि त्यसैले गर्नुपर्छ जसले चाहिँ लायक होस्, देशलाई सुधार्न सकोस्, होइन? तपाईँ हामी मिलेर गर्नुपर्छ। अबको देश हाँक्ने जिम्मेवारी तपाईँ ती युवाले लिनुपर्छ जसको मनमा सप्रेम हुन्छ, ईश्वरप्रतिको आस्था हुन्छ र जनताप्रतिको माया। जो ईश्वरप्रति आस्था राख्छ त्यसलाई जनताप्रति स्वयं माया हुन्छ। भगवान बुद्धलाई पनि आज हामी भगवान मानेर पूजा किन गर्छौँ त? किनकि उनले पनि ध्यानबाट जीवन प्राप्त गरेका थिए। ध्यान नै हो सबै कुरा, ध्यानले तपाईँलाई स्वच्छ राख्छ। मैले यति मात्र भन्न खोजेको हुँ। राशिफलतर्फ म लाग्दैछु। आजको तिथि र मितिको बारेमा जानकारी म गराउँदैछु। धन्यवाद छ यहाँहरू सम्पूर्णलाई, हृदयबाट नै धन्यवाद रहेको छ। विजेशजी, यो कम्युनिस्टहरूले मात्र भन्ने कुरा आउँदैन होइन, यो देश सबै नेता मिलेरै खाएका छन् जस्तो लाग्छ र जनता पनि हामी मिलेका छौँ त्यसमा, किनकि मैले अस्ति नै भने नि हामी जनता यस्ता छौँ, नबोले जनताहरू छौँ, देख्छौँ, सुन्छौँ, कराउँछौँ, तर सामुन्ने आएपछि हामी डराउँछौँ, यस्तै कुरा रहेको छ। आज विक्रम सम्वत 2074 साल कार्तिक महिनाको 14 गते मंगलबार, ईस्वी सम्वत सन् 2017 अक्टोबर महिनाको 31 तारिक, नेपाल सम्बत 1138 रहेको छ। दक्षिणायन शरद ऋतु। यो दक्षिणायन भन्दाखेरि मलाई भागवतको कुरा आउँछ। यो दक्षिणायनमा भन्दा पनि उत्तरायणमा चाहिँ मृत्यु भयो भने उत्तरायणमा मर्नेहरू चाहिँ भाग्यमानी मानिन्छ है। दक्षिणायन शरद ऋतु श्री साके 1939 कार्तिक शुक्ल पक्षको तिथि रहेको छ एकादशी। आजको दिन घडी र पलामा तपाईँको राशिले के कस्तो संकेत र सम्भावना बोकेर ल्याएको छ, हजुरकै ग्रह गोचरलाई हेरेर तयार पारिएको हजुरको राशिफल। साडी लगाएर आएको छु, धेरैले मलाई भनिरहनु भएको छ। आज एकादशीको व्रत पनि हो नि त होइन। आज एकादशी हरिबोधनी एकादशी व्रत भनिन्छ। तुलसीको विवाह गर्ने दिन पनि रहेको छ। भीष्म पञ्चक आरम्भ पनि भनिन्छ आजदेखि। बराह क्षेत्रमा धार्मिक मेलाको पनि आरम्भ हुनेछ आजदेखि। र पूजाको लागि मैले साडी लगाएको थिएँ। पहिलो राशि मेष राशि, हजुरको ग्रह गोचरलाई हेरेर तयार पारिएको। आम्दानी हुने ठाउँमा शत्रुका आँखा लाग्न सक्छ, ध्यान दिनुहोला। परिश्रमको फल अरूले नै हत्याउने कोसिस गर्नेछन्। काम गर्ने सवालमा होसियार रहनुहोला। काम बिग्रने तथा तपाईँको नकारात्मक चाहिँ सोच्नेहरू सक्रिय हुनेछन्। अध्ययनमा मन जाने छैन, नतिजा अरूकै पुल्टोमा जान सक्छ। आज दाजुभाइहरूको नराम्रा सल्लाह मान्दा काम बिग्रनेछ। भौतिक सम्पत्ति तथा सवारी साधनको प्रयोग गर्दा ख्याल गर्नुहोला। इच्छा आकांक्षा तथा मनोकामना पूरा गर्न बढी नै समय मेहनत गर्नुपर्नेछ। माया प्रेममा एक अर्कालाई चाहिँ समय दिनुपर्नेछ। नचाहँदा नचाहँदै टाढिनुपर्ने बाध्यता हुन सक्छ माया प्रेम गर्नेहरूका लागि। 1 र 7 शुभ अङ्क, शुभ दिशा उत्तर, रातो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम गजाननाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। धन्यवाद छ यहाँहरू सम्पूर्णलाई। म हजुरहरूको म्यासेज दिनभरि हेर्छु है, कसले के लेख्नुहुन्छ, कस्तो लाग्दो रहेछ यहाँलाई मेरो प्रोग्राम भनेर हेर्छु। धन्यवाद छ हजुरहरूलाई। सबैको म्यासेज मैले यहाँ रिड आउट गर्न सक्दिनँ, तर पनि म हृदयबाट नै आभार व्यक्त गर्न चाहन्छु। हजुरको यो मायाले नै यो कार्यक्रम चलेको छ। हजुरले माया नगर्ने हो भने कार्यक्रम अस्ति नै बन्द भइसक्थ्यो है। वृष राशि रहेको छ। हजुरहरूलाई खुसी लाग्छ, त्यही भएर त म आफूले जानेका कुराहरू अझ पढेर हुन्छ, जानेर हुन्छ, खोजेर हुन्छ, हजुरहरूलाई सन्तुष्टि दिने प्रयास रहने गर्छ कार्यक्रमको माध्यमबाट मेरो। वृष राशि रहेको छ। अर्को वृष राशि व्यापार व्यवसायमा प्रशस्त आम्दानी गर्न सकिनेछ भने नयाँ काम पाउने तथा बढुवा हुने योग रहेको छ। राजनीति तथा समाज सेवामा जनताको गतिलो समर्थन प्राप्त हुनेछ। सामाजिक काम गर्ने अवसर जुर्ने हुनाले मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ आजको दिन। त्यस्तै गरेर पति पत्नी बीचको सम्बन्ध सुदृढ हुनुको साथै आज चाहिँ माया प्रेमको गाँठो कसिलो हुनेछ। पढाइ लेखाइमा विजयको योग रहेको छ। पारिवारिक जमघटमा सहभागी भई स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर पनि यहाँलाई प्राप्त हुनेछ। 2 र 3 शुभ अङ्क, पूर्व दिशा राम्रो छ, सेतो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। मिथुन राशि तेस्रो राशि। लामो दूरीको धार्मिक तथा शैक्षिक यात्राको अधिक सम्भावना रहेको छ। मिथुन राशि धार्मिक अनुष्ठान तथा मन्दिरमा गई टीका तथा प्रसाद ग्रहण गर्ने समय रहेको छ। नयाँ काम पाउने तथा बढुवा हुने योग रहेको छ। बौद्धिक व्यक्तित्व तथा विशिष्ट व्यक्तिहरूसँग भेटघाट हुनेछ भने नयाँ योजना बनाएर कार्यान्वयनको चरणका लागि आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। खोज तथा अनुसन्धानको क्षेत्रमा भने जस्तो उपलब्धि हासिल गर्न सकिने हुँदा आफन्त तथा गुरुवर्गहरू खुसी हुनेछन्। व्यापारमा लगानी गरी प्रशस्त नाफा कमाउन सकिनेछ। माया प्रेममा रमाउन चाहनेका लागि समयले साथ दिनेछ। 3 र 9 शुभ अङ्क, दक्षिण दिशा राम्रो छ, हरियो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम चित्रगुप्ताय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। धन्यवाद हेमराज चन्द ठकुरीजी, बडो राम्रो खुसी लाग्यो मलाई हजुरहरूको यो मायालाई म धन्यवाद पनि दिन चाहन्छु। हो र रोदन लामाजी, हिजो मेरो काम थियो त्यही भएर म उपस्थित हुन सकिनँ। कहिलेकाहीँ त मलाई पनि काम पर्छ नि होइन। धन्यवाद छ हजुरहरूको मायाको लागि। हस् छत्र लिम्बू, रोशन, रयान, विवश, रावत सबैलाई धन्यवाद छ है। कर्कट राशिको पालो। माया प्रेममा आजको दिन टाढै रहनु बेस हुनेछ, किनकि भेटमा एक अर्कालाई शङ्काको दृष्टिले हेर्दा मनमुटाव बढ्नेछ। कर्कट राशि खानपान तथा स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ, अलिकति ख्याल गर्नुहोला। भौतिक सम्पत्ति तथा सवारी साधनको खरिद बिक्री गर्दा वा चलाउँदा ध्यान दिनुहोला। आजको दिन चाहिँ अप्रिय घटना नघट्ला भन्न सकिन्न है। नीति नियम तथा कानुनको पालना नगर्दा दण्ड तथा जरिमाना तिर्नुपर्ने हुन सक्छ, ध्यान दिनुहोला। समयको ख्याल नगर्दा पुराना तथा नयाँ कामहरू थाँती रहनेछन्। ऋण लाग्ने तथा व्यापार व्यवसायबाट भने जस्तो आम्दानी नहुँदा दैनिकी कष्टप्रद हुन सक्छ। यहाँको 4 7 शुभ अङ्क, पूर्व दिशा राम्रो छ, खरानी रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम जटाधराय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। पालो अब सिंह राशिको।
साझेदारी व्यवसायमा लगानी नबढाउनु उचित हुनेछ सिंह राशि, किनकि साझेदारहरूबीच मनमुटाव सृजना हुन सक्छ। विद्या तथा प्रतिस्पर्धामा सन्तोषजनक प्रगति गर्न सकिनेछ। स्वास्थ्य सम्बन्धी सामान्य समस्या आउने हुनाले खानपानमा ध्यान दिनुहोला। यात्रा गर्दा ख्याल गर्नुहोला, बाटोमा विभिन्न समस्याहरूको सामना गर्नुपर्ने पनि हुन सक्छ। माया प्रेममा आत्मीयताको कमी हुनेछ। पति पत्नी बीच अविश्वास सृजना हुनेछ भने समय तथा परिस्थिति अनुसार नचल्नाले दुःख पाइनेछ भने भनेको समयमा काम सम्पन्न नहुँदा आर्थिक व्यवस्थापन गर्न कठिन हुनेछ। 5 र 9 शुभ अङ्क, पश्चिम दिशा राम्रो छ। कफी रङ शुभ रङ, कार्यसिद्धिका लागि यहाँले ओम सर्वविद्याय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। कन्या राशिको पालो। हस्, राम ढकालजी, दिनेश्वर लेख्नु भएको छ, धन्यवाद छ। कन्या राशिको पालो। व्यापार व्यवसायमा लगानी बढाई आम्दानीका बाटोहरू फराकिलो बनाउन सकिनेछ। आफन्त मित्र तथा मामली पक्षबाट तपाईँको बौद्धिकतालाई सम्मान तथा नयाँ काम गर्न खोज्दा सहयोग हुनेछ। माया प्रेम तथा रोमान्सको क्षेत्रमा स्फूर्त बलियो बन्ने योग रहेको छ। प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ भने विवादित विषयहरूको निर्णय तपाईँकै पक्षमा आउनेछन्। आज न्यायिक निर्णयहरू तपाईँको आफ्नै पक्षमा फैसला हुने तथा शत्रुलाई परास्त गर्न सकिनेछ। अध्ययनमा प्रगति हुनेछ भने सफलताको सिँढी चुम्न सकिनेछ। हजुर, आजको दिन 3 र 6 शुभ अङ्क, पश्चिम दिशा राम्रो छ। हरियो रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम त्रिलोकेशाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। तुला राशिको पालो। शिक्षा क्षेत्रमा गरिएको लगानीबाट लामो समयसम्म आम्दानी भइरहनेछ। तुला राशि साथीभाइ तथा आफ्नो विशेष मान्छेसँग दिनभरि मिठा मिठा कुरा गरेर समय व्यतीत हुने हुँदा मन खुसी रहनेछ। सवारी साधन, भौतिक सम्पत्ति तथा आकस्मिक धन सम्पत्ति लाभ हुनेछ। चिट्ठा पर्ने तथा विशेष मानिसबाट उपहार पाइने अधिक सम्भावना रहेको छ। विद्या तथा प्रतिस्पर्धाको लडाईँमा प्रतिस्पर्धीहरूलाई हराउँदै परिवार तथा गुरुवर्गहरूका अगाडि प्रशंसा पत्र तथा पुरस्कार जित्न सकिनेछ भने तपाईँको बौद्धिकतालाई सबैले सम्मान गर्नेछन्। 4 र 7 शुभ अङ्क, शुभ दिशा दक्षिण, खरानी रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम घोर रूपाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। विकासजी, त्यता हेरेर बोल्दाखेरि यता राशिफल देख्दिनँ नि त म हजुर। हो र राम आमदङबेजी, ल धन्यवाद छ। लक्ष्मण हाम्रो ताम्राकार हुनुहुन्छ, भूपाल झापली, हाम्रो सुभद्रा, विवश, रामु, होम भाइ, सबैलाई धन्यवाद छ है। खाना खाएपछि भोक लाग्यो। ओके, अमृतजी, मगर राजनजी, हस् धन्यवाद छ, सबैलाई धन्यवाद। वृश्चिक राशिको पालो भएको छ। आर्थिक रूपमा कमजोर भएको महसुस हुनेछ भने तपाईँको आफ्नै कारणले व्यवहार बिग्रनेछ। आफन्त तथा साथीभाइसँग टाढिएर देश विदेशको यात्रा गर्नुपर्ने योग रहेको छ। खानपानमा अल्मलिँदा वा काम बिनाको भेटघाटले आफ्नो काम थाँती रहनेछ। अध्ययन तथा चाहिँ अध्यापनमा आज मन नजाँदा लेखाइ बीचमै रोकिन सक्छ, ध्यान दिनुहोला। सामाजिक काम गर्ने अवसर आए पनि उपलब्धि भने न्यून हुनेछ भने राजनीतिकमा जनताको काम गर्न सक्दा पद प्राप्तिको योगलाई नकार्न सकिँदैन। सवारी साधनको प्रयोग गर्दा या चाहिँ पैदल यात्रा गर्दा ध्यान दिनुहोला। समय मध्यम रहेको छ, अलिकति विचार पुर्याउनु पर्ने दिन रहेको छ। 5 र 8 शुभ अङ्क, पश्चिम दिशा राम्रो छ। रातो रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम लम्बोदराय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। धनु राशिको पालो। छोटो दूरीको व्यावसायिक तथा रमाइलो यात्रा तय गर्न सकिनेछ भने बहुप्रतीक्षित इच्छा तथा आकांक्षाहरू पूरा हुनेछन्। पढाइ लेखाइमा मन जाने हुनाले स्कुल तथा कलेजमा सफल व्यक्तिको परिचय बन्नेछ। आफ्नो रुचिको विषयमा दिएको समयबाट सार्थक नतिजा आउने हुनाले मन प्रसन्न रहनेछ। दाजुभाइ, छिमेकी तथा सहयोगीहरूसँग मिलेर गरिने कुनै पनि उत्पादनमूलक क्षेत्रमा गरिएको व्यवसाय फस्टाएर जानेछ। माया प्रेममा एक अर्कालाई सहयोग गर्दै अगाडि बढ्न सकिनेछ भने पति पत्नी बीच विश्वासको डोरो अझ कसिलो भएर जानेछ। 3 र 6 शुभ अङ्क, शुभ दिशा उत्तर, पहेँलो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम सदाशिवाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। धन्यवाद हजुर, धन्यवाद यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। मकर राशितर्फ म लाग्दैछु। आज बोलीको प्रभाव बढ्नुको साथै तपाईँबाट महत्वपूर्ण तथा दूरगामी निर्णयहरू हुनेछन्। मकर राशि समाज तथा छिमेकीसँग तपाईँको प्रतिष्ठित काम देखेर खुसी हुनेछन्। गीत सङ्गीत तथा कला साहित्यमा समय लगानी गर्नेहरूका लागि आजको दिन उत्तम रहेको छ। पारिवारिक जमघटमा आजको दिन सहभागी भई मिष्टान्न भोजन ग्रहण गर्ने अवसर पनि मिल्नेछ यहाँलाई। त्यस्तै गरेर कुटुम्बसँगको सम्बन्धमा नयाँ आयामको विकास हुनेछ। विद्या तथा प्रतिस्पर्धामा अरूलाई हराई नतिजा आफ्नो पुल्टोमा पार्न सक्नुहुनेछ। व्यापार व्यवसायमा सोचे जस्तै आम्दानी हुनेछ भने नयाँ नयाँ कामको प्रस्ताव पनि आउनेछ हजुरको लागि। 2 र 7 शुभ अङ्क, शुभ दिशा पश्चिम, खरानी रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम शशि शेखराय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। धन्यवाद तिलकजीलाई पनि धन्यवाद।
कुम्भ राशि, योजना अनुरूप समयमा कामहरू सुचारू हुने हुँदा मन प्रसन्न रहनेछ। आर्थिक रूपमा सबल होइनेछ। नीति निर्माण तहमा तपाईँको उपस्थितिले समाज तथा राष्ट्र निर्माणमा ठूलो सहयोग पुग्नेछ भने आजको दिन प्रतिस्पर्धीहरू तपाईँको क्षमता देखेर आफै किनारा लाग्नेछन्। पढाइ लेखामा प्रगति हुने हुनाले आफन्त तथा गुरुवर्गहरू खुसी भई तपाईँको प्रशंसा गर्नेछन्। तपाईँको व्यक्तित्वमा निखारता आउने तथा सुन्दर पहिरनमा ठाँटेर अरूको मन लोभ्याउन सकिनेछ। गीत सङ्गीत तथा मोडलिङ पेसा व्यवसायमा समय दिनेहरूले चित्त बुझ्दो आम्दानी गर्न सक्नेछन्। 3 र 7 शुभ अङ्क, उत्तर दिशा राम्रो छ। निलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम सिद्धिकण्ठाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। अन्तिम राशि मीन राशि, अन्य काममा व्यस्त रहनाले पढाइ लेखाइमा समय दिन सकिने छैन। स्वदेशी व्यापार व्यवसायमा भने जस्तो आम्दानी गर्न प्रशस्त समय खर्चिनु पर्नेछ भने विदेशमा उत्पादित वस्तुको व्यापार व्यवसाय फस्टाएर जानेछ। खानपानमा ध्यान दिनुहोला। स्वास्थ्य सम्बन्धी समस्या आउने तथा औषधि उपचार खर्च बढेर जान सक्छ। आजको दिन आफन्त तथा साथीभाइबाट सुनिने अप्रिय समाचारले मन दुखित तुल्याउनेछ भने समयमा काम नबन्नाले मान सम्मानमा कमीको महसुस हुनेछ। माया प्रेममा सामान्य मनमुटावको अवस्था सृजना नहोला हुन सक्छ, ध्यान दिनुहोला। 3 र 9 शुभाङ्क, पूर्व दिशा राम्रो छ। पहेँलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। राशिफलको संकेत र सम्भावना सकिसकेको छ। राशिले जे जस्तो संकेत र सम्भावना बोकेर ल्याए पनि कर्म गर्न नछोडौँ। एक चित्त दत्तचित्त अनि लगनशील भएर कार्य व्यवसायमा अगाडि बढ्नुहोला, अवश्य सफलता हाम्रै हुनेछ। एक दुईवटा म्यासेजहरू एकदमै ब्याड आइरहेछ, पढ्नै नसक्ने गरेर है। त्यस्तो लेख्नुभयो ठिकै छ, मेरो लागि लेख्नु भएको होला, मलाई चाहिँ कुनै गुनासो चाहिँ छैन होइन त्यसको लागि, किनकि म त्यो गुनासो गर्ने व्यक्तिमा पर्दिनँ। तर तपाईँकै लागि चाहिँ मैले के भन्न खोजेको हुँ भने यस्ता शब्दहरूले तपाईँलाई तुच्छ बनाउँछ, यस्ता शब्दहरूले तपाईँलाई हेर्ने दृष्टिकोण, यतिखेर तपाईँलाई 40 लाखले हेरिरहनु भएको छ, तपाईँको म्यासेज पनि ती 40 लाख बिचमै सेयर हुन्छ, अनि ती मान्छेले तपाईँलाई हेर्ने दृष्टिकोण के हुन्छ भन्नुहोस् त? तपाईँले गलत बोल्नुहुन्छ, गलत लेख्नुहुन्छ भने गलतलाई चाहिँ गलतै भन्नुपर्छ, तर ठिकै छ। तर त्यस्ता ब्याड शब्दहरूले चाहिँ तपाईँको व्यक्तित्वलाई पुरा चाहिँ नष्ट गर्छ है। तपाईँलाई सबैलाई भनेको मैले, लेख्ने त लेख्ने भइहाल्नुभयो, नलेख्नेलाई पनि के भनेको भने कसैप्रति पनि कुनै शब्द बोल्नुभन्दा अगाडि 1000 पटक सोच्नु भनिन्छ। भागवतमा पनि श्रीकृष्णले 999 पटकसम्म क्रोध गर्दैनन्, 1000 पटकको पालामा उनी क्रोधित हुन्छन्, सजाय दिन्छन्। अन्याय हेर्नु सहनु पनि पाप हो भनिन्छ, अन्याय गर्नु त पाप भइहाल्यो, तर कसैले तपाईँलाई गाली गर्छ भने 999 पटक भगवान हुन जरुरी छैन, एक दुई पटक चुप लागिदिउँ, केही फरक पर्दैन होइन। सरी, के हुन्छ भने एउटा मान्छेले एउटा गालामा थप्पड हान्छ होइन, अर्को गाला थापिदिनुहोस् न, अर्को गालामा पनि थप्पड हान्छ, अनि तेस्रो गाला त आफ्नो सक्यो, त्यसपछि त उसकै गालाको पालो आउँछ तेस्रो, अनि त्यसपछि जोड लगाएर बजाइदिनुहोस् कि, बजाउन पछि नपर्नुहोस्। अन्याय सहनु पनि राम्रो होइन जस्तो लाग्छ मलाई। तर ब्याड कमेन्टहरूले, ब्याड कुराहरूले, खराब शब्दहरूले तपाईँको जीवनलाई नष्ट गर्छ। तपाईँको मनको दूषित छ, मन खराब छ भन्ने कुरा प्रष्ट हुन्छ होइन, यो राम्रो होइन। मनलाई स्वच्छ बनाउनुहोस्। विकासको अवरोधको कारण पनि अस्वच्छता रहेको छ। देश धन भ्रष्टाचारको मुठीभरका भ्रष्ट बेइमान नेताहरूले लगिसकेका छन्, अब तपाईँले लिनुपर्छ। माफ गर्नुहोला, यो खोकी चाहिँ मलाई घरिघरि लागिरहेको छ है। ओके, धन्यवाद यहाँले कार्यक्रम हेरेर सुनेर साथ दिनुभएको छ। कार्यक्रम कस्तो लाग्छ सल्लाह सुझाव तथा प्रतिक्रिया दिनुहोला। बिहान म जगिङ गरेर आएँ है, उठेर आएँ, अनि अब घर सर सफा गर्दाखेरि यतिखेर टाइम हुन्छ, नुहाएर ड्रेस चेन्ज मात्रै गरेको छु मैले। पूजा गर्ने बाँकी छ, भगवान्को पूजा आराधना गर्ने बाँकी छ। आज एकादशीको व्रत पनि रहेको छ। यहाँहरूलाई सबैलाई धन्यवाद छ। कार्यक्रम कस्तो लाग्छ, मन पर्यो भने लाइक तथा सेयर गरिदिनु होला र आफ्नो राम्रो ख्याल गर्नुहोला। आफ्नो आचरण पनि मन बुद्धि सबैलाई शुद्ध राख्नुहोला। योग ध्यान गर्नुहोला है, ध्यान गर्दा नै जीवन सुध्रिन्छ होइन। भगवान्ले पनि हामीलाई गलत कुराहरू नखानु भनेको छ नि, जाँड रक्सी नखानु भनेको छ, तर हामी खान्छौँ। तर हामीलाई एउटा रोग लागेर डक्टरकोमा गयो, डक्टरले अब मर्सस नखा भन्यो भने खान छोड्छौँ होइन। त्यस्तै हो, हामी मान्दैनौँ देवताका कुराहरू पनि मान्दैनौँ, भागवतका शास्त्रका कुराहरू पनि मान्दैनौँ। यस्ता कुराहरू मान्नुपर्छ। आफ्नो ख्याल गर्नुहोला। भगवान पशुपतिनाथले यहाँको सदैव रक्षा गर्नु। 24 घण्टा अनलाइन न्युजको लागि osnepal.com हेर्न सक्नुहुन्छ। भोलिको शुभ बिहानी यहाँसँग भेट्ने बाचाका साथ तपाईँकी प्रजिता आजको लागि यस कार्यक्रमको निर्धारित समयको बसाइबाट ओझेल पर्न चाहन्छु। अन्य अन्य कार्यक्रममा यहाँको र मेरो रमाइलो भेटघाट हुनेछ। आजको लागि हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते, शुभ दिन, जय नेपाल।